नेतालाई नेता चढ्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले, देश पाल्ने किसानलाई 5-7 लाख पर्ने यदि कृषि एम्बुलेन्स हामीले प्रदान गर्न सकेनौँ।
हामी कोही पनि सांसदज्यूहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएका हौँ होइन, त्यो भन्न चाहन्छु। र पहिला जे थियो अब थियो होइन, पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँको केराको दाना चाहिँ कोहीले खान पाएको छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्। बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% त्यो शून्य हाम्रो ऊ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पऱ्यो हाम्रो चाहिँ यो जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन, बिचौलियाले नि ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। र जुन एउटा नसामा डुबिरहनु भएको छ कृषकज्यूहरूलाई उहाँ
त्यसैले म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, नेतालाई नेता चढ्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले, देश पाल्ने किसानलाई 5-7 लाख पर्ने यदि कृषि एम्बुलेन्स हामीले प्रदान गर्न सकेनौँ।
नेपालमा हुनु पर्यो। अब विदेशमा हामी कति चाहिँ त्यो आश्रित भएर बस्ने क्या, आश्रित हुँदा हुने पनि एउटा अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त, कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ।
कुनै एक क्षेत्रमा, म सबैमा भन्दिनँ, कुनै एक क्षेत्रमा चाहिँ यसको सुरुवात गरौँ। कृषि एम्बुलेन्सको सुरुवात गर्न सक्यौँ भने कृषकले आफूले उत्पादन गर्दाखेरि जति खर्च लाग्छ नि, त्यो खर्चभन्दा दोब्बर चाहिँ ढुवानी गर्दाखेरि लाग्छ। र यो पटक कृषकले चाहिँ आफ्नो उत्पादन चाहिँ कृषि एम्बुलेन्स मार्फत उनीहरूले बजारसम्म पुगाउन सकुन् भन्ने मेरो आग्रह छ। कृषि एम्बुलेन्स हाम्रो कृषिको आइसियुमा रहेको अवस्था सुधार्ने अनिवार्य अक्सिजन हो। यसलाई तथ्याङ्कमा हेर्ने हो भने नेपालको उत्पादित फलफुल र तरकारीको करिब 20 देखि 35% हिस्सा ढुवानी र उचित भण्डारणको अभावले बजारसम्म नपुग्दै नष्ट हुन्छ। यदि हामीले कृषि एम्बुलेन्स मार्फत नोक्सानीलाई 10% मात्रै झार्न सक्यौँ भने देशको जिडिपीमा अरबौँको योगदान थपिन सक्छ। अब ढुवानीको साधन नहुँदा किसानले रु 10को रु 20मा बेचेको वस्तुको मूल्य उपभोक्ताले 100मा किन्नुपर्छ। कृषि एम्बुलेन्स यदि यसलाई ल्याउन सक्ने हो भने पनि किसानको आम्दानीको 30सम्म बढाउन र उपभोक्ताको खर्चको 20सम्म घटाउन सक्छ, 20% घटाउन सक्छ। त्यसैले 5 डोको तरकारी फलाउने किसानले ठुलो ट्रक र टिप्पर त ल्याउन सक्दैन नि, होइन? 5 डोको तरकारी किसानले उत्पादन गर्छ, तर त्यसलाई बजारमा पुगाउनका लागि उसले एउटा ट्रक त रिजर्भ गर्न सक्दैन। त्यसका लागि चाहिँ हामीले सहकारी मार्फत सञ्चालित कृषि एम्बुलेन्स हुन्छ कि त्यसलाई चाहिँ हुन्छ नि कलेक्सन एन्ड ट्रान्सपोर्टेसन भन्छ त्यसलाई, त्यो मोडेलमा चाहिँ साना किसानलाई चाहिँ हामीले प्रदान गर्न सक्यौँ भने सायद नेपालको किसानले एउटा न्याय पाउन सक्छन् जस्तो मलाई लाग्छ। यो समस्या ढुवानी नहुँदा नेपालीको तरकारी सड्ने अनि भारतबाट वार्षिक रूपमा 3 अरबभन्दा बढी कृषि वस्तु आयात गरिरहेका छौँ। यो डाटामा हेर्ने हो भने अब खेतदेखि भान्सासम्म यो एम्बुलेन्स यदि कृषि एम्बुलेन्स आउने हो भने स्वदेशी उत्पादनलाई सबभन्दा बढी प्राथमिकता दिन सक्ने एउटा यो डाटा हुन सक्छ। त्यसैले यो चाहिँ खासमा यो एम्बुलेन्सको मोडेल पनि चाहिन्छ। जस्तो गर्मी ठाउँबाट, जस्तो मेरो कैलाली भयो, गर्मी ठाउँबाट पहाडसम्म तरकारी लैजाने हो भने त्यसका लागि चाहिँ नओइलाउनका लागि होइन, अथवा नओइलाउने गरी चिस्यानको व्यवस्था हुनुपर्छ। यो चाहिँ हामीले खासमा एउटा सहकारी मोडेलमा लिएर जानुपर्छ। सरकारी कर्मचारीले यो गर्नुभन्दा स्थानीय कृषि सहकारीले चाहिँ सञ्चालन गर्ने, जसको अनुगमन चाहिँ स्थानीय पालिकाले गर्नुपर्छ। यो चाहिँ हामीले गरोस् भन्ने मेरो चाहना छ। कुन एम्बुलेन्स कहाँ छ, कुन कृषकले कुन किसानको सामानहरू कहाँ पुग्यो भनेर एउटा मोबाइल एपबाट यसको चाहिँ निरीक्षण गर्न सकिन्छ। त्यसैले म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, नेतालाई नेता चढ्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले, देश पाल्ने किसानलाई 5-7 लाख पर्ने यदि कृषि एम्बुलेन्स हामीले प्रदान गर्न सकेनौँ भने हामीले कृषिका ठुला काम, ठुला कुरा गरेर के नै पाइन्छ। त्यसैले यो एउटा प्र्याक्टिस मोडेलमा भए पनि यो पटक चाहिँ प्र्याक्टिस मोडेलमा जाउँ। यो चोटिको अब आउने आर्थिक वर्षमा कुनै एक क्षेत्रमा, म सबैमा भन्दिनँ, कुनै एक क्षेत्रमा चाहिँ यसको सुरुवात गरौँ।
कृषि एम्बुलेन्सको सुरुवात गर्न सक्यौँ भने कृषकले आफूले उत्पादन गर्दाखेरि जति खर्च लाग्छ नि, त्यो खर्चभन्दा दोब्बर चाहिँ ढुवानी गर्दाखेरि लाग्छ। त्यसैले यो चोटि अब यो समितिले यो रिपोर्ट चाहिँ अनिवार्य रूपमा पठाओस् र यो पटक कृषकले चाहिँ आफ्नो उत्पादन चाहिँ कृषि एम्बुलेन्स मार्फत उनीहरूले बजारसम्म पुगाउन सकुन् भन्ने मेरो आग्रह छ। 5-7वटा मात्र भए पनि यसको सुरुवात गरौँ भन्ने मेरो आग्रह छ, जसले गर्दा चाहिँ धेरै चिजहरूको समस्या समाधान हुन सक्छ भन्न चाहन्छु। र अर्को चाहिँ यो अघि मैले हेरेँ माटो परीक्षणको कुरा पनि गर्न आवश्यक छ। यसलाई चाहिँ डिजिटल वेमा डिजिटल आइडेन्टिटीका अनुसार चाहिँ भूगोल अनुसार होइन, कहाँ नाइट्रोजन, कहाँ फस्फोरस, कहाँ पोटासियम, कहाँ कति छ भन्ने कुरा चाहिँ लाइभ डाटा दिनका लागि चाहिँ अब डिजिटल प्रविधि आउँदै गर्दा यसको डिजिटल आइडेन्टिटीको लागि पनि डिजिटल माटो नक्साङ्कन गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। यति नै मैले भने, अब यो धेरै लामो कुरा मैले सुनाउन चाहिनँ। योचोटि कृषकले एम्बुलेन्स पाओस्, त्यो बिरामीका लागि पाइरहने एम्बुलेन्स अब किसानको जो उत्पादन बिरामी छ, वस्तु बिरामी छ, त्यसका लागि चाहिँ एम्बुलेन्स पाओस् भन्ने मेरो चाहना छ, ताकि कृषकले समयमै एउटा किसानले उत्पादन गरेको चिजवस्तुहरू सड्न नपरोस्, एउटा किसानले आफ्नो छोराछोरी पाल्नका लागि कृषिका लागि लोन लिएर आफ्नो उत्पादन गरेको चिजहरू कृषि एम्बुलेन्स मार्फत बजारीकरण गर्न पाओस्, बजारमा पुगाउन पाओस्, ताकि त्यो कृषक देशमै बस्न पाओस्। त्यो कृषकले नभनोस् लोन तिरेर, लोन लिएर मैले किसानी त गरेँ तर मैले बजार पुगाउन नपाउँदा आज म त्यो लोन तिर्नका लागि विदेशीमा बाध्य भएको छु भन्ने शब्द र स्ट्याटस भोलिको दिनमा नआओस्। यसका लागि चाहिँ म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु र मैले यति कुरा भनेँ।
तर पनि म के भन्न चाहन्छु भने अघि हजुरले हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ, हाम्रो देशमा चाहिँ 62% चाहिँ हामी कृषिमा निर्भर छौँ होइन। 62% फेरि अब अर्को एउटा फेरि उनी अनि प्रतिशत चाहिँ कृषकहरू चाहिँ जो चाहिँ कृषिमा निर्भर हुनुहुन्छ होइन। यस्तो देशमा चाहिँ एउटा मल फ्याक्ट्री चाहिँ छैन क्या सर। यो त म छक्क, म मात्रै होइन सम्पूर्ण सबैजना चाहिँ एकदमै, किन भन्दा मैले रासायनिकलाई मैले प्रोत्साहन गरिनँ। हामी सबैजना मैले त रासायनिकलाई नै भन्छु भनेर बसेको थिएँ, तर हाम्रो जो मान्यज्यू राजीव खत्रीज्यूले भन्नुभयो कि रासायनिकलाई हामीले प्रोत्साहन गर्नुहुन्न होइन, हो उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। अनि तर प्राङ्गारिकको पनि त नि हाम्रो त फ्याक्ट्री त चाहियो नि होइन। गोलभेडा कुहिएर गएको छ, एउटा किसान केन्द्र छैन तपाईँको, हेर्नुहोस्, कोल्ड स्टोर छैन तपाईँको चाहिँ गोलभेडा लगेर के अरे बाटोमा अहिले त अझ कम भएको छ हाम्रो अब नयाँ सरकार आइकन। हामीले त अझ उहाँ पहिला मिडियामा हुनुहुन्थ्यो, कति राख्नुभयो हजुरले गोलभेडा फालेको, उता दुध फालेको तपाईँको उता चाहिँ होइन केरा चाहिँ अस्ति चाहिँ उसले हालेर मान्छेले केरा खान पाएको छैन, उहाँलाई के अरे पुरिराखेको केरा जमिन मुनि गाडिराखेको अनि यस्तो देख्दा त कस्तो लाग्छ नि त, दुधहरू खनाइराखेको तपाईँको चाहिँ बाटोमा होइन। त्यही भएर चाहिँ के भन्दा चाहिँ एउटा स्टोरेज तपाईँको एकदम यो चाहिँ नितान्त हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु पर्यो। दुधको भए दुधको तपाईँको होइन खाद्य जुन गोलभेडाहरू छ तपाईँको गोलभेडाबाट तपाईँको चाहिँ टमाटर चाहिँ केचप बनाउन मिल्छ होइन, त्यसलाई चाहिँ विभिन्न कुरामा त्यसलाई चाहिँ प्रोत्साहन गर्न मिल्छ होइन। यस्तो कुराहरू चाहिँ मलाई एकदमै त्यो परिरहेको थियो। हजुरहरूले प्रायः सबै भनिसक्नु भएको छ। मल फ्याक्ट्री चाहिँ अब हामी हरेक पल्ट हामी माटो चाहिन्छ भन्ने कुरा चाहिँ कृषकमा पनि त्यो जनचेतनाको जरुरत छ र जनचेतनामूलक कार्यक्रममा कृषिमा त झन् छँदै छैन, मैले त देखेकै छैन टु बी अनेस्ट भन्दाखेरि। यो चाहिँ हुनैपर्छ, जनचेतनामूलक प्राङ्गारिक मललाई महत्त्व राख्नु पर्यो कृषकले भनेर जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले राख्नु पर्यो। सभापतिज्यू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा आशिका तामाङ लगायत हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूको फुल सपोर्ट होइन, कहाँ कसरी लाग्छ होइन। हामी त चाहिँ म भन्छु हामी कोही पनि सांसदज्यूहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ होइन, त्यो भन्न चाहन्छु। र पहिला जे थियो अब थियो होइन, पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँको केराको दाना चाहिँ कोहीले खान पाएको छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्, यसको मापदण्ड होस् र नीति नियम कहाँनिर अल्झेको छ हामीलाई भनिदिनु होला। हामी तपाईँहरू जस्तो विज्ञ छैनौँ होइन, यहाँ चाहिँ अर्को छ, हामी सबैजना मिलेर यसमा चाहिँ हामीले पुस गर्दाखेरि चाहिँ कृषकलाई राहत पुग्छ होइन। त्यस्तो खालको नीति नियम कहाँ छ, हामी एकदम सपोर्ट जस्तो तर्फबाट पनि हामी लाग्न तयार छौँ। हामी होइन जहाँ बोलाउनुहुन्छ मिटिङ बैठक अथवा चाहिँ कहाँ के बोलाउनुहुन्छ हामी आफ्नो स्वस्फूर्तले चाहिँ हामी आउन तयार छौँ भनेर भन्न चाहन्छु। र साथै यही त लगभग सबै मान्यज्यूले भनिसक्नु भएको छ। म त के राख्छु, मेरो मुख्य माग भनेको चाहिँ मल, प्राङ्गारिक मलको चाहिँ तपाईँको मल फ्याक्ट्री खोलिनु पर्यो नेपालमा हुनु पर्यो। अब विदेशमा हामी कति चाहिँ त्यो आश्रित भएर बस्ने क्या, आश्रित हुँदा हुने पनि एउटा अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ बेथिति नै हो भन्न चाहन्छु। यहाँको कृषक मरिरहेको छ, यहाँको गुन्द्रुक चाहिँ उसले तपाईँको गाईबस्तुले खाएर गइरहेको छ, हामी चाहिँ चाइनाको गुन्द्रुक ल्याएर खानु परिरहेको छ होइन। यो त एकदम चरम बेथिति हो नि। यो कुराहरू चाहिँ अन्त्य हुन पर्यो भन्न चाहन्छु। र यही मल बिउ बिजनको कुरा हजुरहरूले बुझ्नु भइहाल्यो। अनि प्लस चाहिँ बजारीकरण राम्रो हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो। प्लस चाहिँ बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो ऊ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो हाम्रो चाहिँ यो जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन। बिचौलियाले नि ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। र जुन एउटा नसामा डुबिरहनु भएको छ कृषकज्यूहरूलाई, उहाँ एउटा त्यो उहाँलाई पनि जनचेतनामूलक कार्यक्रम लिएर आएर चाहिँ अब चाहिँ हामी प्राङ्गारिक मललाई फोर्स गर्ने भनेर बरु हप्तामा बैठक यहाँ पनि बस्न एकदम इम्पोर्टेन्ट छ। बरु यहाँ छोट्याएर हामी जाने फिल्ड भिजिट गर्ने, जबसम्म हामी फिल्डमा जाँदैनौँ, जबसम्म हामी आफ्नो भूगोलमा जाँदैनौँ, तबसम्म जति नै बैठक बसे पनि त्यसको औचित्य रहँदैन। त्यही भनेर म भन्न चाहन्छु। ल हस्, धन्यवाद। यति हो मेरो ऊहरू। हस्, धन्यवाद।
धन्यवाद माननीय सदस्यज्यू।
बैठक बसेर यो चाहिँ आउनु पऱ्यो क्या, नीतिमा जानु पऱ्यो, कार्यान्वयन हुनु पऱ्यो। होइन भने यो बैठक बसेर अर्थ नै छैन होइन। हामी भुक्छौँ भुक्छौँ भुक्छौँ, त्यो चाहिँ गएर त्यो अब त्यो एक त्यो उमो हुन्छ, कार्यान्वयन हुनु पऱ्यो, नीति हुनु पऱ्यो। कहाँ कहाँ चाहिँ नीतिले रोकेको छ, अङ्कुश लाएर राखेको छ, त्यो कार्यान्वयन हुनु पऱ्यो। किन भन्दा यति पीडामा छ चाहिँ तपाईँको कृषकहरू, कृषक पनि कस्तो कृषक चाहिँ पीडामा छ भने जो भुइँ मान्छे कृषक छ, यस्तो पनि देखाएको छु मैले, एउटा घरमा 5 बोरा तपाईँको चाहिँ युरिया मल छ होइन, मल छ। जो चाहिँ कृषक होइन 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा 1 बोरा छैन हेर्नु होइन। जो सहकारी रूपमा चाहिँ सहकारीबाट वितरण गर्छ कार्डको रूपमा चाहिँ जसको कार्ड छ, हातमा कार्ड छ, उसले चाहिँ पायो, मल पायो। जो वास्तविक चाहिँ कृषक हो, जो भुइँ मान्छे हो, उसले अहिलेसम्म 1 बोरा मल पाउनलाई तपाईँको कति घन्टा चाहिँ लाइनमा बस्नुपर्छ हेर्नु त, बिजोग छ। अनि त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो नयाँ, हामी नयाँ, म त अब यो वास्तवमा भन्नुपर्दा म राजनीतिमा आउँछु भनेर कल्पना पनि नगरेको मान्छे होइन। म त एक भुइँ मान्छेको आवाज नै बोकेर हिँडिरहेको थिएँ। यही क्रममा अब आउनु पर्यो, मेरो बाध्यता अथवा मेरो यो माथिबाटै लेखेको कुरा होला होइन। अनि आएँ म। अनि आउँदाखेरि चाहिँ कस्तो भन्दा चाहिँ यहाँ धेरै समस्याहरू पहिलेदेखिबाट म एज अ सामाजिक अभियन्ता भएर हिँड्दाखेरि धेरै समस्याहरू हामीमा आउँथ्यो र ती समस्याहरू चाहिँ हामी फेसबुकबाट मात्रै लेख्थ्यौँ कि लेख्थ्यौँ। अब कहीँ कहीँ अब जाँदाखेरि दुवादस पर्थ्यो, झगडाहरू पनि पर्थ्यो होइन, किन यस्तो गर्यो, किन यस्तो बेथिति भयो। अनि यहाँ तपाईँको यो कृषिमा एकदमै सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो बेथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँले भन्नुभयो केरा, अस्ति मैले केरा एउटा केरा बोकेर यो होइन भुइँ मान्छे चाहिँ खान नपाउँछ केरा, तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले चाहिँ विरोध गर्ने, केरा बोकेर पनि भाइरल भयो हेर्नु। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन, त्यो बिचको पैसा चाहिँ कसले खायो त होइन। देख्दाखेरि सानो छ, सानो कुरा हो, तर त्यसमा धेरै कुरा जोडिएको हुन्छ नि होइन। जुन हाम्रो अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, कस्तो मजाले उहाँले एक्सप्लेन गरेर सक्नु भएको छ। अनि अर्को कुरा के भन्दा चाहिँ अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरूलाई, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम म माफ गरिदिनु होला। कस्तो कुराको नसा लाग्यो भने आज रोपेर तपाईँलाई भोलि नै यत्रो बनाएको काउली चाहिएको छ, हेर्नु चाहिएको छ। कस्तो ड्रग, त्यो ड्रग भन्छ नि मान्छेले खाएपछि खाउँ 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 लाग्ने होइन, एकदम आजको भोलि नै एकदमै धेरै छिटो फलाउनु पर्ने त्यस्तो खालको रासायनिक तपाईँको चाहिँ त्यो माटोको माया छैन, हेर्नु माटोको माया छैन, फल छिटो फलेर बेच्न पाए भयो। त्यो माटोलाई जोगाइराखे हाम्रो अस्तित्व जोगिन्छ, माटोलाई जोगाएर माटो चाहिन्छ भन्ने कुरा चाहिँ कृषकमा पनि त्यो जनचेतनाको जरुरत छ। र जनचेतनामूलक कार्यक्रममा कृषिमा त झन् छँदै छैन, मैले त देखेकै छैन टु बी अनेस्ट भन्दाखेरि। यो चाहिँ हुनैपर्छ, जनचेतनामूलक प्राङ्गारिक मललाई महत्त्व राख्नु पर्यो कृषकले भनेर जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले राख्नु पर्यो। सभापतिज्यू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा आशिका तामाङ लगायत हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूको फुल सपोर्ट होइन, कहाँ कसरी लाग्छ होइन। हामी त चाहिँ म भन्छु, हामी कोही पनि सांसदज्यूहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ होइन, त्यो भन्न चाहन्छु। र पहिला जे थियो अब थियो होइन, पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँको केराको दाना चाहिँ कोहीले खान पाएको छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्, यसको मापदण्ड होस् र नीति नियम कहाँनिर अल्झेको छ हामीलाई भनिदिनु होला। हामी तपाईँहरू जस्तो विज्ञ छैनौँ होइन, यहाँ चाहिँ अर्को छ, हामी सबैजना मिलेर यसमा चाहिँ हामीले पुस गर्दाखेरि चाहिँ कृषकलाई राहत पुग्छ होइन। त्यस्तो खालको नीति नियम कहाँ छ, हामी एकदम सपोर्ट जस्तो तर्फबाट पनि हामी लाग्न तयार छौँ। हामी होइन जहाँ बोलाउनुहुन्छ मिटिङ बैठक अथवा चाहिँ कहाँ के बोलाउनुहुन्छ, हामी आफ्नो स्वस्फूर्तले चाहिँ हामी आउन तयार छौँ भनेर भन्न चाहन्छु। र साथै यही त लगभग सबै मान्यज्यूले भनिसक्नु भएको छ। म त के राख्छु, मेरो मुख्य माग भनेको चाहिँ मल, प्राङ्गारिक मलको चाहिँ तपाईँको मल फ्याक्ट्री खोलिनु पर्यो, नेपालमा हुनु पर्यो। अब विदेशमा हामी कति चाहिँ त्यो आश्रित भएर बस्ने क्या, आश्रित हुँदा हुने पनि एउटा अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त, कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ बेथिति नै हो भन्न चाहन्छु। यहाँको कृषक मरिरहेको छ, यहाँको गुन्द्रुक चाहिँ उसले तपाईँको गाईबस्तुले खाएर गइरहेको छ, हामी चाहिँ चाइनाको गुन्द्रुक ल्याएर खानु परिरहेको छ होइन। यो त एकदम चरम बेथिति हो नि। यो कुराहरू चाहिँ अन्त्य हुन पर्यो भन्न चाहन्छु। र यही मल बिउ बिजनको कुरा हजुरहरूले बुझ्नु भइहाल्यो। अनि प्लस चाहिँ बजारीकरण राम्रो हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो। प्लस चाहिँ बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो ऊ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो। हाम्रो चाहिँ यो जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन, बिचौलियाले नि ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। र जुन एउटा नसामा डुबिरहनु भएको छ कृषकज्यूहरूलाई, उहाँ एउटा त्यो उहाँलाई पनि जनचेतनामूलक कार्यक्रम लिएर आएर चाहिँ अब चाहिँ हामी प्राङ्गारिक मललाई फोर्स गर्ने भनेर बरु हप्तामा बैठक यहाँ पनि बस्न एकदम इम्पोर्टेन्ट छ। बरु यहाँ छोट्याएर हामी जाने फिल्ड भिजिट गर्ने, जबसम्म हामी फिल्डमा जाँदैनौँ, जबसम्म हामी आफ्नो भूगोलमा जाँदैनौँ, तबसम्म जति नै बैठक बसे पनि त्यसको औचित्य रहँदैन। त्यही भनेर म भन्न चाहन्छु। ल हस्, धन्यवाद। यति हो मेरो उहरू। हस्, धन्यवाद।